शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका युवाहरू पछिल्लो समय वन्यजन्तुको चोरी शिकार नियन्त्रणको लागि समुदाय स्तरमा सचेतना फैलाउन सक्रिय हुन थालेका छन्। निकुञ्ज क्षेत्रभित्र हुने अवैध क्रियाकलापलाई न्यूनीकरण गर्न युवाहरू एकजुट भएसँगै संरक्षणमा टेवा पुग्ने विश्वास लिएको छ।
बाँके, बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र दाङ, कैलाली, कञ्चनपुरका सामुदायिक वन क्षेत्रका युवाहरू संरक्षणमा सक्रिय हुँदै आएका छन्। युवाहरूले समुदायमा आधारित चोरी शिकार नियन्त्रण इकाइ परिचालन कमिटी मार्फत समुदायमा चोरी शिकारी नियन्त्रण र वन्यजन्तु संरक्षण सम्बन्धी सचेतना फैलाएसँगै वन्यजन्तुको चोरी शिकारमा समेत न्यून हुँदै गएको छ।
बाँके राष्ट्रिय निकुञ्ज र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेका मध्यवर्ती क्षेत्र उद्धार समितिमा रहेका सिबिएपीका युवाहरू र बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा रहेका युवाहरूको यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यसको विशेष गरी चोरी शिकार नियन्त्रण युवा जागरणको उद्देश्य चाहिँ समुदायमा सचेतनाहरू फैलाउने, मानव वन्यजन्तु व्यवहारहरूको बारेमा समुदायमा जानकारी गराउने, राहत निर्देशिकाहरूको बारेमा सहजीकरण गरेर डिभिजन वन कार्यालय र निकुञ्ज कार्यालयलाई सहयोगीको भूमिका खेल्नु भएको छ।
तराई भूपरिधि तथा संरक्षण कार्यक्रमले मध्यवर्ती क्षेत्रका युवाहरूसँगै सामुदायिक वन क्षेत्रका युवाहरूलाई समेटेर एकै थलोमा राखेर अनुभव आदान प्रदान गराउँदै संरक्षणमा सक्रिय बनाउन थालेको छ। समुदायमा मानव वन्यजन्तु बीच सहअस्तित्व, जैविक विविधता र वन्यजन्तुको संरक्षणमा युवाको भूमिका पछिल्लो समय प्रभावकारी हुँदै गएको छ।
अहिलेको भूमिका जुन सिबिएपीओ गठन भएको छ त्यो एकदम प्रभावकारी छ। किन त्यही गठन गरिसकेपछि हामीले जिरो पोचिङ पनि मनाउन भ्याएका छौँ। र अहिले जुन युवाहरूको सक्रियतामा चोरी सिकारी नियन्त्रण जुन पहिलेको भन्दा घट्दै गएको क्रम छ, त्यस्तै गरेर अवेरनेसका कामहरू र रेस्क्युका, त्यसपछि जुन बाहिर निस्केका वन्यजन्तुलाई समातेर भित्र निकुञ्ज प्रशासन या सामुदायिक वन, यो हाम्रो डिभिजन वनमा पुर्याउने ती कामहरू गरिराख्नु भएको छ।
संरक्षणमा लागेका युवाहरूले समुदाय स्तरमा पुगेर वन्यजन्तुको आनीबानी, हिंसक वन्यजन्तुबाट जोगिने उपाय, संरक्षणको महत्व, निकुञ्ज र मध्यवर्ती क्षेत्रभित्र वन्यजन्तुको उद्धार समेत गर्दै आएका छन्। युवा परिचालन अभियानका कारण वन्यजन्तुको अवैध चोरी शिकारीमा समेत कमी हुनु सकारात्मक पक्ष रहेको छ।
मानव वन्यजन्तु सहअस्तित्वको लागि सचेतना कार्यक्रमहरू चाहिँ गर्दै आइरहेका छौँ। हिंस्रक वन्यजन्तुको आनी बानी र यसबाट बच्ने उपायहरूको बारेमा चाहिँ समुदायमा सचेतना कार्यक्रमहरू गर्दै आएका छौँ। यसरी काम गर्दै आइराखेका छौँ। यसले गर्दा चाहिँ हाम्रो चोरी सिकारी नियन्त्रणमा पनि हामी सिबिपियुका युवाहरूको महत्त्वपूर्ण भूमिका चाहिँ रहेको छ।
पछिल्लो समय युवाहरू वन्यजन्तुको संरक्षण र समुदाय स्तरमा संरक्षणको महत्व बुझाउन एकजुट हुन थालेका छन्।
चोरी सिकारी नियन्त्रण युवा परिचालन इकाइ मार्फत युवाहरूले अहिले समुदाय स्तरमा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि खेलेको भूमिका साँच्चीकै प्रभावकारी बन्दै गएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया।